सीआई र सीए मा फरक के छ? सीआई र सीए मा फरक के छ त्यति बुझौँ। जब तपाईलाई सीआई को फर्मुला टप टु बटम थाहा छ, सबै फर्मुलाहरू थाहा छ भने जुन यो -1 गर्छौँ नि, यो -1 लाई हामीले सीआई को फर्मुलाबाट यो -1 जुन गर्छौँ यो टर्म हटाइदिन्छौँ भने सिधै फर्मुला बनिहाल्छ। त्यही सीआई को फर्मुला सीए बन्न जान्छ। सीआई को फर्मुला के बन्न जान्छ? सीए बन्न जान्छ। मात्र यो -1 वालालाई टर्म हटाइदिने हो र यो जुन ब्र्याकेट, यो दुईटा ब्र्याकेट जुन राखेका थियौँ, यो जुन एउटा ब्र्याकेट राखेका थियौँ, यो ब्र्याकेट पनि हटाइदिने, किनभने यो -1 कै लागि यो ब्र्याकेट बिग ब्र्याकेट छ अनि फेरि यो स्मल ब्र्याकेट छ। नत्र भने यो स्मल ब्र्याकेटले नै काम चलिहाल्छ, एउटै ब्र्याकेटले काम चलिहाल्छ। भनेको यो टर्म हटाइदिने, यो ब्र्याकेट र -1 टर्म हटाइदिने भने सबै सीआई को फर्मुला सीए बन्न जान्छ। के हुन जान्छ? सबै सीआई को फर्मुला सीए बन्न जान्छ। सीए को फर्मुला कम्पाउन्ड एमाउन्टको मिश्र धनको फर्मुला बन्न जान्छ। त्यति हो। अब इयरली हो भने इयरली, हाफ इयरली हो भने हाफ इयरली, सबै ठिक। ल, अब अर्को कुरो यसमा के बुझ्नु पर्यो भने इयरलीमा टी राख्छौँ, हाफ इयरलीमा टी को ठाउँमा 2T राखिदिन्छौँ, फेरि इयरलीमा आर राख्छौँ भने हाफ इयरलीमा आर बाई 2 राखिदिन्छौँ, यो हाफ इयरलीमा, यो इयरलीमा, ठिक छ। त्यसै गरी इयरलीमा टी राखेको छ भने क्वार्टरलीमा T is equal to 4T राखिदिन्छौँ र R is equal to R by 4 राखिदिन्छौँ। आर त पर्सेन्टेजमा हुन्छ, ठिक छ। यो इयरली भयो, यो इयरली भयो, यो चाहिँ हाफ इयरली भयो, हाफ इयरली भयो, इयरली भयो र यो क्वार्टरली भयो, यो क्वार्टरली भयो, क्वार्टरली भयो, ठिक छ। त्यही भएर इयरलीको फर्मुला मात्रै मजाले थाहा छ, तपाईले लेखेर दुई चारचोटि लेखेर प्र्याक्टिस गर्नुभएको छ भने इयरलीकै फर्मुलाबाट हाफ इयरली बन्न जान्छ अनि इयरलीकै फर्मुलाबाट क्वार्टरली बन्न जान्छ। भनेको वार्षिकको फर्मुलाबाट अर्धवार्षिक र वार्षिककै फर्मुलाबाट त्रैमासिक बन्न जान्छ। यसमा केही पनि अप्ठ्यारो छैन। त्यही भएर फर्मुला पनि याद गर्ने तरिका हुन्छ, प्याटर्न हुन्छ। राख्नुहोस् त, यही बन्छ। हेर्नुहोस्, पज गर्नुहोस् अनि राख्नुहोस्, यो भ्यालु राख्नुहोस् अनि हेर्नुहोस् त के बन्छ। हेर्नुहोस् त, यही बन्छ। P1 छँदै थियो, यो पीमा केही चेन्ज भएन, पी ठुलो ब्राकेट स्मल ब्राकेट फेरि 1 प्लस, अब आर को ठाउँमा कति आर बाई 2, त त्यहाँ कति थियो आर बाई 100 थियो, त अब आर बाई 100 यो भने अब आर बाई 2 अपन 100 गर्नुभयो भने कति भइदियो त आर अनि 2 इन्टु 100 भनेको 200 भएन, आर अपन 200 र यहाँ 2T, T को ठाउँमा कति 2T राखिदिनुहोस्, -1 त छँदैछ, फर्मुला बन्न गयो, काम फिनिस। त्यसै गरी क्वार्टरली बनाइहालौँ, क्वार्टरली बनाइहालौँ। क्वार्टरली यो त्रैमासिक, क्वार्टरलीलाई के भन्छ टर्मिनल पनि भन्छ, सीआई त्रैमासिक चक्रीय ब्याज भनेको टी यहाँ के भइदियो त टर्मिनलको लागि 4T भइदियो र आर कति भइदियो आर बाई 4 राखिदिनुहोस्, आर बाई 4 के इयरलीमै, इयरलीको फर्मुला नम्बर 1 जे बनेको छ त्यसैमा टी को इक्वल टी को ठाउँमा 4T राखिदिनुहोस् र आर को ठाउँमा आर बाई 4 राखिदिनुहोस्, एउटा फर्मुला बन्न जान्छ। त्यही फर्मुलालाई के भन्छ टर्मिनल अथवा क्वार्टरली सीआई अथवा नेपालीमा त्रैमासिक चक्रीय ब्याज भन्छ। हेर्नुहोस् त यो बनेको बनेन, यो भनेपछि कति भइदियो त CI is equal to P अनि त्यही बिग ब्राकेट स्मल ब्राकेट फेरि 1 प्लस are, अब आर अपन 4, 4 तल जान्छ भनेको आर अनि 100 अलरेडी थियो, आर अपन 400 अनि 40 माइनस 1, यही फर्मुला बन्न गयो।